गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमाथि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले चरम दमन गरेको भन्दै ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखकले सो घटनाको नैतिक जिम्मेवारी लिनुपर्ने उनीहरूका पार्टीभित्रै आवाज उठिरहेका बेला ओलीले जेनजी आन्दोलनको सम्पूर्ण दोष वर्तमान जेनजी सरकारमाथि नै थोपरेका छन्। ओलीले संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा परेको रिटमा लिखित जवाफ दिँदै भदौ 23 र 24 गतेको आगजनी र अराजकताका लाभग्राही अहिलेका प्रधानमन्त्री र मन्त्री भएकाले अहिलेको अवस्था भएको सिर्जना भएको आरोप लगाएका छन्। सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभाको विघटन असंवैधानिक भएको भन्दै त्यसलाई बदर गरी पुनर्स्थापनाको माग गर्दै अधिवक्ता युवराज सफल शेरबहादुर रोकायाले दायर गरेको रिटमा सर्वोच्चले तत्काल प्रधानमन्त्री ओलीसँग जवाफ माग गरेको थियो। त्यसको जवाफ फर्काउँदै ओलीले प्रधानमन्त्री सुशीला कार्की र निजको मन्त्रीमण्डलका सदस्यहरूले राज्य सत्ता कब्जा गर्ने दृश्य अदृश्य कार्य गरेको कुरा घटनाक्रमले पुष्टि गरेको तर्क छ। पूर्व महान्यायाधिवक्ता रमेश बडालले अध्यक्ष ओलीले हिजो सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफका केही अंश सार्वजनिक गरे अनुसार संविधानको पूर्ण वफादार रहन्छु भनेर शपथ खाएको एक घण्टा नबित्दै त्यसको उल्लङ्घन गर्दै कार्कीले संसद विघटन गरेकोले यो पूर्णता असंवैधानिक भएको उल्लेख छ। संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठन गर्न राष्ट्रपतिले आह्वान गर्नुपर्नेमा संविधान विपरीत सर्वोच्च अदालतका पूर्व न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्नु संविधान विपरीत भएको जवाफमा उल्लेख छ। पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नु संविधानको ठाडो उल्लङ्घन हो, अध्यक्ष ओलीले सर्वोच्चमा पठाएको जवाफमा लेखिएको छ। प्रतिनिधि सभा विघटन गर्दा मन्त्रिपरिषदको सिफारिस हुनुपर्ने संवैधानिक व्यवस्था रहे पनि कार्कीले मन्त्रिपरिषदको निर्णय बिना नै संसद विघटनको सिफारिस गरेकोले यो प्रक्रिया नै असंवैधानिक भएको अध्यक्ष ओलीको दावी छ। जवाफमा भनिएको छ, संविधानको धारा 75(1) बमोजिम नेपालको कार्यकारिणी अधिकार मन्त्री परिषदमा रहन्छ। प्रधानमन्त्री मात्रले मन्त्री परिषदको स्वरूप ग्रहण गर्न सक्दैन। मन्त्री परिषद गठन नै नहुँदै प्रधानमन्त्रीबाट भएको एकल सिफारिसलाई धारा 66(2) बमोजिम मन्त्री परिषदको सल्लाह र सहमति मान्न मिल्दैन। संविधानले निर्वाचन मार्फत मात्रै सरकार परिवर्तन अधिकार दिएको स्मरण गराएका छन्। अन्य कुनै दबाव वा प्रभावको माध्यमबाट सरकारलाई अपदस्थ गर्न वा मतादेशविहीन व्यक्तिले सरकार सञ्चालन गर्न मिल्दैन, जवाफमा उल्लेख छ। असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको हुँदा सो निर्णय बदर गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरेर संवैधानिक प्रक्रियालाई पुनर्स्थापना हुनुपर्ने माग गरेका छन्। अराजक अवस्थाका लाभग्राही नै यस अवस्था सृजनाकर्ता हुन् भन्ने स्पष्ट छ। उनले लेखेका छन्, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहने र यसको प्रयोग संविधान बमोजिम हुनेमा अराजक अवस्थाको सिर्जना गराई सुशीला कार्की तथा निजको मन्त्रीमण्डलका सदस्यहरूले राज्य सत्ता कब्जा गर्ने दृश्य अदृश्य कार्य गरेको कुरा सृजित घटनाक्रमबाट पुष्टि भएको छ। यस्तै अराजकतालाई मात्रै आधार मानेर नेपालको शासन कुनै व्यक्ति तथा तिनको समूहले कब्जामा लिने कार्यलाई धारा 5 मा उल्लेखित राष्ट्रिय हित विपरीतको कार्य हो भन्ने स्पष्ट रहेको समेत उल्लेख गरिएको छ। यस्तै जेनजी आन्दोलनका बारेमा उनले लेखेका छन्, आन्दोलन तथा विद्रोह हुँदा वा क्रान्ति हुँदा स्पष्ट नीति, नेतृत्व र कार्यदिशा हुनुपर्दछ। यसको पूर्व तयारी तथा घोषित कार्यक्रम समेत हुन्छन्। यी तीन मध्ये कुनै एउटाको अभावमा त्यसले सकारात्मक परिणाम दिँदैन र यसले अराजकता सृजना गर्दछ। संविधानलाई उल्लङ्घन गरी अराजकताको जगमा सरकार गठन हुन सक्दैन। उनले असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा भएको प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको हुँदा सो निर्णय बदर गरी प्रतिनिधि सभाको पुनर्स्थापना गरी संवैधानिक प्रक्रियालाई पुनर्स्थापना हुनुपर्दछ भन्दै थप लेखेका छन्। यस सम्बन्धमा हाम्रो पार्टी नेकपा एमाले निर्णय गरिसकेको छ र पुनर्स्थापनाको पक्षमा आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। एमाले 2 दिन अघि मात्रै विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठकबाट संसद विघटन विरुद्ध अदालत जाने निर्णय गरेको छ। अदालतमा सरकार र संसद विघटन विरुद्धका रिट विचाराधीन भए पनि एमाले छुट्टै रिट सहित अदालत जान लागेको हो। सरकार गठन र संसद विघटन विरुद्ध परेका 1.5 दर्जन रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको छ। पहिलो सुनवाई गरिँदै इजलासले अन्तरिम आदेश नदी जवाफमा गरेको छ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध दायर भएको निवेदनमा कार्तिक 13 गते सुनवाई गर्दै सर्वोच्च अदालतले लिखित जवाफ पेश गर्न आदेश गरेको थियो। निवेदक र कानून व्यवसायी मागे बमोजिम अन्तरिम आदेश जारी गर्न भने सर्वोच्चले अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज शर्मा रहेको संवैधानिक इजलासमा भएको बहसपछि इजलासले लिखित जवाफ मगाउने र लिखित जवाफ आएपछि अन्तिम सुनवाई अघि बढाउने आदेश गरेको थियो। निवेदकले अन्तरिम आदेशमा माग गरेका विषयवस्तु अन्तिम सुनवाई हुँदा विचार गर्नुपर्ने प्रकृतिको देखिएको भन्दै इजलासले अन्तिम आदेश जारी गर्नु नपर्ने भनेको छ। सर्वोच्चको आदेशपछि रिटका विपक्षीहरूले महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ पेश गर्नेछन्। त्यसपछि अन्तिम बहसका लागि पेशी तोकिनेछ।